तपाईहरूले सुन्नुभएकै होला, हरेक सफल पुरुषका पछाडि महिलाको हात हुन्छ। प्रधानमन्त्री बालेन शाहको हकमा पनि यही लागू हुन्छ। बालेनको सफलताका पछाडि उनकी श्रीमती सविना काफ्लेको पनि उत्तिकै योगदान छ। बालेनलाई बालेन ब्राण्ड बनाउनमा सबिनाको ठूलो योगदान छ। नमस्कार साथीहरू, आजको स्टोरी प्रधानमन्त्री बालेन शाह र सविना काफ्लेको प्रेम।
हामी दुईजनाले एकअर्कालाई मन पराएको।
प्रेम चाहिँ कति समय चल्यो?
प्लस टू पढ्दाखेरिको अब कति वर्ष भयो, धेरै वर्ष भइसक्यो।
उहाँको सबभन्दा राम्रो पक्ष के?
कलाकारलाई चाहिँ तपाईँको एउटा सोचाइको फ्रिडम पनि चाहिन्छ, कामको पनि फ्रिडम। अब जस्तै म सोको लागि बाहिर जानुपर्छ अथवा मेरो सुटिङहरू हुन्छ, त्यसमा अब त्यो गाह्रो हुन्छ नि कति मान्छेलाई त, ए मलाई त गाह्रो पर्छ यताउति, त्यो चिजमा चाहिँ बुझिदिने मान्छे भयो भने चाहिँ सजिलो हुन्छ। मेरो चाहिँ त्यो बेस्ट पार्ट चाहिँ त्यो।
त्यो अन्डरस्ट्यान्डिङ छ।
हजुर हजुर हजुर।
बालेन शाहलाई काठमाडौंको मेयरदेखि प्रधानमन्त्रीसम्म बनाउन उनकी पत्नी सबिनाको ठूलो योगदान छ। बालेनले काठमाडौं महानगरको मेयर उम्मेद्वार हुने घोषणा गर्दा बालेनसँग टिम त थियो, तर त्यो टिम आजको जस्तो सङ्गठित र व्यवस्थित थिएन। त्यसकारण बालेनका चुनावी एजेण्डा सेट गर्ने, बालेनको डिजिटल क्याम्पेन गर्ने र घोषणापत्र लेख्ने सम्मको काम गर्थिन् बालेन पत्नी सबिना। सबिनाले नै बालेनको चुनावी प्रचार प्रसारको नेतृत्व लिइन्। डिजिटल मार्केटिङमा पोख्त सबिनाले बालेनको डिजिटल ब्रान्डिङ गरिन्, बालेनको डिजिटल इमेज बनाइन्। सबिना नहुँदी हुन त काठमाडौं महानगरको चुनाव उठिरहँदा बालेनको जुन प्रकारको छवि बन्यो त्यो सायदै बन्थ्यो। बालेनको प्रचारका लागि सोसल मिडिया ह्यान्डलिङदेखि बालेनको वेबसाइट बनाउने, प्रचार प्रसारका लागि टिम खटाउने काममा पनि सबिना नै सक्रिय थिइन्। बालेनले काठमाडौं महानगरका लागि तयार गरेको घोषणापत्र बनाउन पनि सबिनाको कन्ट्रिब्युसन छ। बालेन र सबिनाले रातभर बसेर महानगरका लागि घोषणापत्र लेखेका थिए। घोषणापत्रमा के लेख्ने के नलेख्ने भनेर सबिनाकै आइडिया हुन्थ्यो। बालेन काठमाडौंको मेयरमा उम्मेद्वार हुँदै गर्दा बालेनकी म्यानेजर थिइन् सबिना। 2082 को फागुन 21 गते भएको चुनावमा पनि बालेनले भन्दा सबिनाले झापामा धेरै समय बिताइन्। बालेन शाहले भन्दा बढी घर दैलो गर्दै भोट मागिन् सबिनाले। झापा 5 का घर घरमा पुगेर सबिनाले बालेनका लागि भोट मागिन्। बालेन शाह रासपाको चुनावी अभियानका लागि देश दौडामा हुँदा सबिना भने बालेनको चुनावी अभियानको नेतृत्व गर्दै झापाका गाउँ बस्तीमा पुग्थिन्। यस अर्थमा बालेनलाई मेयरदेखि प्रधानमन्त्रीसम्म बनाउन सबिनाले आफ्नो काँध थापेकी छिन्। आफ्नो समय, ऊर्जा र परिश्रम बालेनको सफलतामा होमेकी छिन् सबिनाले। सबिनाकै काँधको टेको लिएर बालेन शाह मेयरदेखि प्रधानमन्त्रीसम्म भए। 11 कक्षा पढ्दै गर्दा भीएस निकेतन स्कुलमा बालेन र सबिनाको भेट भयो। प्लस 2 पढ्दासम्म बालेन र सबिना क्लासमेट मात्र थिए। ब्याचलर सेकेन्ड इयर पढ्दै गर्दा बालेन शाहले सबिनालाई प्रपोज गरे।
ढुङ्गा बन्छ हार हिराको तिमीले छुँदाखेरि, स्पर्शनी साथ सुगन्ध लाउने त्यो लुगासरी, पाउने भए म पछि स्वर्गधरी माग्दिन, आउने समय सुख मात्र दुखी पार्दिन, म हार्दिन, सङ्कल्प तल झार्दिन, छैन कुनै विकल्प पाइला पछि सार्दिन, इच्छाहरू मार्दिन, समस्यालाई टार्दिन, चाहे जेसुकै होस् एक्लो पारी छाड्दिन, जवानीको जोस होइन गुमाएको होस छैन, समाएको हात तिम्रो फेरि राख्ने सोच छैन, लेखिएको कथा केरी राख्न चाहदिन, आँसु मेरो थाहा दिन्न, खुसी मात्र साट्नेछु, हाँसोहरू बाँड्नेछु, सक्दिनँ बाँच्न तिमी बिना, दुःख दिने काम कहिले गर्दिन, हरेक पलमा हामी एक भई रमाइदिउन।
यतिखेरसम्म बालेन हल्का र्याप र कविता लेख्न थालिसकेका थिए अनि सबिनालाई पनि साहित्यमा रुचि थियो। बालेनको प्रेम प्रस्ताव सबिनाले नकार्न सकिनन्। सबिनाले बालेनको प्रेम प्रस्ताव एक्सेप्ट गरिन्। त्यसपछि उनीहरू क्लासमेटबाट लभ बर्ड भए। सिनामङ्गल एरियाका रेस्टुरेन्टहरू बालेन र सबिनाका डेटिङ स्पट भए। प्रेममा अलिअलि ठाकठुक त जसको पनि पर्छ, बालेन र सबिनाको पनि पर्यो। ठाकठुक परेपछि बालेन र सबिना आआफ्नो फेसबुकमा कविता लेख्दै एकअर्कासँग संवाद गर्थे, भावना पोख्थे। प्रेममय दिनका अधिकांश भावना सबिनाले फेसबुकबाट डिलिट गरिसकेकी छिन्। बालेनको फेसबुकमा भने अझै पनि भेटिन्छन्, जस्तो कि न तिमी आउँछौ न तिम्रो खबर, याद आउँछ केवल, नबित्ने साल झैँ लाग्छ हरेक प्रहर, आनन्द छैन एक पल। यतिले पनि चित्त नबुझेपछि सबिनालाई फकाउन बालेन लेख्ने गर्थे, माया लाग्छ तिम्रो देखाउन सक्दिन, माया लाग्छ तिम्रो देखाउन सक्दिन, तिम्रो सपना ठुलो ठुलो भेटाउन सक्दिन, बिछोड भो याद आउँछ तिम्रो कल्पना मेटाउन सक्दिन। फेसबुकका यी प्रेमिल कटाक्षहरूबीच बालेन र सबिनाको प्रेम यात्रा चलिरह्यो। मास्टर्स सेकेन्ड इयर पढ्दै गर्दा 2073 को फागुनमा बालेन र सबिनाले विवाह गरे। मोरङकी सबिना र महोत्तरीका बालेन अन्तर्जातीय विवाह गर्दै थिए। सबिनाका आफन्तलाई अन्तर्जातीय विवाहबारे बुझाउन थोरै सकस भयो। प्रेमका अगाडि कसैको केही चल्दैन भने चाहिँ बालेन र सबिनाको प्रेमलाई विवाहमा तब्दिल हुनबाट इन्टरकास्टले रोक्न सकेन।
स्वास्थ्य अभियन्ता भए पनि सविना साहित्यकार हुन्। तपाईँलाई थाहा छ, सबिनाको साहित्यिक नाम हो दिपलता। दिपलता नामको उनले उपन्यास पनि लेखेकी छिन् र त्यो उपन्यासकी लेखिका हुन् सविना काफ्ले। 4 महिनाभित्र लेखिएको यो उपन्यास सबिनाले 2076 सालमा सार्वजनिक गरिन्। दिपलता र अभाव बीचको प्रेम सम्बन्धबारे लेखिएको यो उपन्यास बालेन र सबिनाकै प्रेम कथाको परिष्कृत भर्सन जस्तो लाग्छ। पब्लिक हेल्थमा मास्टर्स गरेकी सविना पछिल्लो समय स्वास्थ्य सचेतना कार्यक्रमहरूमा सक्रिय हुन्छन्। विशेष गरी स्त्री रोगसँग सम्बन्धित विषयहरूमा अवेरनेस फैलाउने काममा उनी एक्टिभ छिन्। 2079 सालमा बालेन शाह मेयर भएपछि सविना सार्वजनिक जीवनमा बालेनको स्याडोमा परिन्। मेयरकी श्रीमतीका रूपमा महानगरका कार्यक्रममा कहिलेकाहीँ उपस्थित हुने बाहेक उनी अरू धेरै गतिविधिमा संलग्न भइनन्। 2080को भदौमा बालेनको एउटा स्ट्याटसका कारण सविना चर्चामा आइन्। भर्खर बच्चा जन्माएकी सविना अस्पतालबाट फर्किँदै गर्दा कोटेश्वरमा ट्राफिक प्रहरीले उनी चढेको गाडी रोकेपछि बालेन शाहले सिंहदरबार जलाउने धम्की दिए। श्रीमती चढेको गाडी रोक्दैमा सिंहदरबार जलाउने धम्की दिएको भन्दै बालेनको चौतर्फी आलोचना भयो। जेनजी आन्दोलनमा सिंहदरबार जलाइएपछि कतिपयले बालेन शाहले नै सिंहदरबार जलाउनुपर्छ भनेर जनतामा आक्रोशको बिउ रोपेको आरोप लगाउने गर्छन्। बालेन शाह प्रधानमन्त्री हुनु अगाडिसम्म सविना सोसल मिडिया इन्फ्लुएन्सरको काम पनि गर्थिन्। प्रधानमन्त्री पत्नीका रूपमा सोसल मिडिया इन्फ्लुएन्सरको काम गर्न सबिनालाई सजिलो छैन। महानगरकी भाउजूका रूपमा यसअगाडि कहिल्यै विवादमा नआएकी सविना यतिखेर फर्स्ट लेडीका रूपमा परीक्षा दिँदैछिन्। यसअगाडि नेताका श्रीमती र आफन्तले बिहाइन्ड the scene बसेर स्वार्थ सत्ता चलाउने गरेको आरोप लाग्ने गर्छ। सबिनाले यो आरोपबाट आफूलाई मुक्त राख्नुपर्ने चुनौती छ। बालेनलाई ऱ्यापरबाट मेयर हुँदै प्रधानमन्त्री मात्र होइन, बालेनलाई ब्रान्ड बनाउन आफ्नो सम्पूर्ण ऊर्जा लगाउने सबिनाको प्रेम महसुस गरेरै हुनुपर्छ। बालेनका लागि प्रेम ऊर्जा हो, जीवन हो, शक्ति हो।
प्रेम भनेको तपाईँको ऊर्जा हो, शक्ति हो, अनि भावना जोडिने ठाउँ हो। तपाईँलाई कसैले बुझिदियो भने त्यो प्रेम हो, तपाईँलाई कसैले केयर गरिदियो भने प्रेम हो, होइन? प्रेम भनेको तपाईँको बाँच्नलाई एउटा शक्ति हो क्या। प्रेम भएन भने तपाईँलाई बाँच्न गाह्रो हुन्छ, तपाईँलाई केही काम गर्न गाह्रो हुन्छ, तपाईँको मतिभ्रष्ट हुनसक्छ। प्रेम भएन भने मान्छे बिग्रिएर हिँड्न सक्छ, होइन? प्रेम भनेको एउटा ऊर्जा भनौँ न।